आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् समाचार विस्तारमा।
कोभिड-19 अथवा कोरोना भाइरसको प्रकोपबाट दार्जिलिङ पहाड़वासीलाई बचाउन दार्जिलिङ पुलिस अनि दार्जिलिङ नगरपालिका आजदेखि झनै सक्रिय बनेको छ। यसै क्रममा आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङको अगुवाईमा चित्रद्वारा जनचेतना फैलाउने कार्य गरिएको बताइएको छ।
विशेष गरेर आज यो जुन चाहिँ हाम्रो कोरोना भाइरस विश्वव्यापी महामारी चलिरहेको छ होइन, यस्तो टाइममा यसलाई अवेरनेसको लागि अलिकति हाम्रो पब्लिकमा अलिकति त्यो कतिवटा कुरो भएन कि त्यसको लागि अन्तमा चाहिँ हामी कलाद्वारा पनि एक्सप्रेस गर्ने हामीले यो जमर्को कसेको छौँ। विशेष गरेर हाम्रो जिटिए अनि पार्टीले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, भाइले अलिकति हेल्प गरिदिनु नि भन्नुभयो थियो। म खुसी साथ आएको, त्यसै पनि मलाई यस्तो गर्नु इच्छा लागिरहेको थियो, सो म आएर यहाँ सुरु गर्दैछु। अनि यो विशेष गरेर सब्जेक्ट चाहिँ हाम्रो कोरोना भाइरसमाथि नै हुन्छ अनि अवेरनेस क्याम्प हो यो विशेष गरेर कि हाम्रो अहिले लकडाउन कस्तो हुनुपर्ने, के हुनुपर्ने होइन, मान्छेलाई कि अब सानो गल्ती एउटा छिर्यो भने फेरि सबै बिगार्छ, घर परिवार बिगार्छ, समाज बिगार्छ, गाउँ बिगार्छ होइन। त्यसले गर्दा त्यो माथि नै हामी यहाँ बेस गरेर गर्दैछौँ। अनि कोरोना भाइरसको चाहिँ अब सब्जेक्ट हेरेर ल्यायो भने त भयङ्कर डरलाग्दो कन्सपिरेसी पनि भनिन्छ कसैले होइन, अब वर्ल्ड वार पनि भन्दैछ, बायोलोजिकल बम पनि, तर त्यो सबपट्टि हामी नजाउँ। तर हामी हाम्रो यहाँ दार्जिलिङको लागि चाहिँ विशेष गरेर यसलाई चाहिँ मैले चाहिँ के गर्दैछु भन्दा यसमा सब्जेक्ट चाहिँ के छ भने चाहिँ अहिले भन्दैछ साइन्स र तपाईँको रिलिजनको पनि एउटा द्वन्द्व चल्दैछ भन्दैछ। सो यो माथि नै बेस गरेर सबैलाई मिलाएर चाहिँ एउटा मुछेर चाहिँ मैले यो माथि एउटा कार्टुन बनाउनेवाला छु। सुरु चाइनाबाटै भएको, इटाली खतम भयो, अमेरिका खतम भयो। सो अब जुन चाहिँ तपाईँको साइन्स र तपाईँको रिलिजन चाहिँ नेचर भनौँ न, नेचर एक्सप्रेस गर्ने चाहिँ कछुवा हो क्या। तपाईँको कछुवाको चाहिँ टाउको त्यो अटोमेटिकली त्यो भित्र पस्नु बाहिर निस्क्नु, सो त्यसलाई चाहिँ एक्सप्रेस गर्दैछु। कछुवाले चाहिँ यसरी मास्कहरू लगाएको, ग्लोभ्सहरू लगाएको, तर उसले डल्लै जिउ चाहिँ बडी चाहिँ भित्र हालेको, बाहिर खोलेको मिन्स त्यो लकडाउन मैले त्यो एक्सप्रेस गर्नु खोजेको।
जुन कोरोना भाइरस लिएर लकडाउन गरिएको थियो विश्व मतलब भारतभरि, त्यसमा दार्जिलिङ कालिम्पोङ पहाडलाई पनि थियो। तर अब लकडाउनको कतिवटा सरकारबाट अध्यादेश जारी गरे पश्चात दिएको नियम कानुन, प्रशासनले दिएको नियम कानुन, जिटिएले दिएको नियम कानुनलाई दार्जिलिङ पहाडमा अधिकांश बजारहरूमा पालन नगरिएको पायो। र हामीले बारम्बार अपिल पनि गर्दै आएको थियौँ, अनुरोध पनि गर्दै आएको थियौँ। अनि प्रेस मिडिया मार्फत पनि, तपाईँहरू मार्फत पनि अवेरनेस पनि गर्न चाहेको, तथापि आम जनतामा त्यसको सकारात्मक पहल नभएको हामीले पायौँ। अनि अस्तिको दिन मात्र जिल्ला प्रशासन, जिटिए, पुलिस प्रशासन, दार्जिलिङ म्युनिसिपालिटी, लेबर डिपार्टमेन्टको उहाँहरूको एउटा सभा बसेको थियो, बैठक बसेको थियो इमर्जेन्सी। अनि त्यसमा अब उपरान्त यो लकडाउनलाई कसरी चाहिँ अगाडि बढाएर लानुपर्ने र जुन व्यवस्थित एउटा बजार व्यवस्था कसरी गर्नुपर्ने यो विषयमा धेरैवटा पहलहरू गरियो, चर्चा परिचर्चा गरियो। तत्पश्चात एक्सपेरिमेन्टल तौरमा हिजोदेखि दार्जिलिङ बजारको यो विशेष गरेर चोक बजारकोलाई लिएर गर्दाखेरि आज तपाईँले देख्नुहुँदैछ, हिजो पनि देख्नुभयो तपाईँले, धेरै नै सङ्घ लिएर आएको छ। यसमा पुलिस प्रशासन पनि छ, दार्जिलिङ म्युनिसिपालिटी पनि छ, लोकल हाम्रो भलिन्टियर्सहरू पनि छ, जिल्ला प्रशासन जिटिए पनि छ, सबै लागि परेको छ। तपाईँले देख्नुहुँदैछ यहाँ एउटा एक्जिट पोइन्ट छ, एउटा यहाँबाट एन्ट्रेन्स भएपछि एन्ट्री पोइन्ट हो, अनि एक्जिट उता राखेको छ। रहेको पाँचवटा जुन चाहिँ यो भित्र पस्ने बाटोहरू छ त्यो सबै सिल गरिएको छ।
सिक्किम सरकारले एकजना अवकाशप्राप्त आइएफएस अधिकारी थोमस चाण्डीलाई स्टेट पल्युसन कन्ट्रोल बोर्डको अध्यक्ष नियुक्त गरेकोमा विवाद सुरु भएको छ। यसरी अवकाशप्राप्त अधिकारीलाई बोर्डको अध्यक्ष नियुक्त गरेर राज्यको एसकेएम सरकारले आफ्नो बाचा र घोषणा विरुद्ध काम गरेको आरोप पनि लागिरहेको छ। उल्लेखनीय छ, पूर्वको एसडीएफ सरकारले अवकाशप्राप्त अधिकारीहरूलाई एक्सटेन्सन र रिएपोइन्टमेन्ट गरेर युवाहरूलाई अन्याय गरेको भन्दै वर्तमान सत्तारूढ एसकेएम पार्टीले चुनावको समय यसलाई एउटा प्रमुख मुद्दा नै बनाएको थियो। तर अहिले आएर नयाँ एसकेएम सरकार पनि जनभावनालाई कुल्चिएर पहिलेकै सरकारको बाटोमा हिँडिरहेको आरोप लाग्न थालेको छ। सामाजिक संगठन सिक्किम सब्जेक्ट कमिटीका सहसंयोजक नवीन किरण प्रधानले एसकेएम सरकारले आफ्नो सबै बाचाहरू भुलेर शरम पचाएर अवकाशप्राप्त अधिकारीलाई एक्सटेन्सन र रिएपोइन्टमेन्ट गरिरहेको आरोप लगाएका छन्।
यसरी एकजना अवकाशप्राप्त आइएफएस अधिकारीलाई स्टेट पल्युसन कन्ट्रोल बोर्डको अध्यक्ष नियुक्त गरेर सिक्किम सरकारले नेसनल ग्रीन ट्रिब्युनलको उल्लङ्घन गरेको पनि उनको भनाइरहेको छ।
र उहाँलाई हामीले मिडियाको मार्फतबाट हामीले के देख्यौँ भनेर भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ सिक्किम स्टेट पल्युसन कन्ट्रोल बोर्डको अध्यक्ष अर्थात् चेयरपर्सन अथवा चेयरम्यानको रूपमा हिजो उहाँलाई नियुक्त गरेछ। एसकेएम सरकार सत्तामा आउनुभन्दा अगाडि कस्तो किसिमको बाचा गरिन्थ्यो, रिइम्प्लोइमेन्ट, एक्सटेन्सन, सिक्किमे मूलकोलाई प्राथमिकता दिइन्छ भन्ने कुराहरू हुनु त यस्तै प्रकारले रिएपोइन्ट अथवा एक्सटेन्सन अथवा यस्तो किसिमको काण्डहरू धेरै भएको छ। उदाहरणको रूपमा म तपाईँहरूलाई नाम लिन्छु श्री सरावगीको है, सुनिल सरावगीको, जो चाहिँ अब एडभाइजरको रूपमा नियुक्ति हुनुभएको छ। यस्तै प्रकारले एक्सटेन्सन अर्थात् रिइम्प्लोइमेन्ट अरविन्द कुमार टिस्टा ऊर्जा लिमिटेड, जो चाहिँ अब सिक्किम सरकारको नै एउटा पब्लिक एन्टिटी एउटा उयो हो टिस्टा ऊर्जा, उहाँलाई पनि जुन जुलाई अगस्तको समयमा पोहोरको साल एक्सटेन्सन दिएको छ। त्यस्तै प्रकारले कुमार भूषल डी हुनुहुन्छ उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले रोदन थापा उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले अरुणी चक्रवर्ती उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले मेनला एथेन्पा उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले हालैमा हाम्रो अगाडि आयो टिटी भुटिया टुरिज्म सेक्रेटरी, उहाँलाई पनि एक्सटेन्सन अर्थात् रिइम्प्लोइमेन्ट सरकारले दियो। र म फेरि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि 11 तारिक 3 महिना 2020 मा सरकारले डिपार्टमेन्ट अफ पर्सनलले एउटा नोटिफिकेसन निकालिएको थियो। नोटिफिकेसनमा के भनिएको थियो भनेर भन्दाखेरि चाहिँ 1 तारिक अप्रेलदेखिको लिएर चाहिँ कुनै कस्तै प्रकारको एक्सटेन्सन रिइम्प्लोइमेन्ट दिँदैन, जति भयो भयो भन्ने खालको कुरो गरेको थियो भनेर भन्दाखेरि चाहिँ साँच्चै नै 1 तारिक अप्रेलको गरिमा सरकारले राखेको जस्तो मलाई लाग्यो। सामान्यतः हामीले आम उयसले अप्रेल फुल बनाएको चाहिँ हिजोको जुन चाहिँ प्रकारले चाहिँ थोमस चण्डी उहाँलाई जुन चाहिँ प्रकारले एपोइन्टमेन्ट गरेको थियो, त्यो सबै पुरानो बाचाहरूदेखिको लिएर त्यो सबै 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 धजिया उडेको छ। र अहिले त म भन्नु नै भन्ने भन्दाखेरि त यसरी आएर बोल्नु पनि मन पर्दैन, किन भन्दाखेरि नि सरकारले लाज पचाइसक्यो।
खरसाङका एएसपी मनोरञ्जन घोषले आज खरसाङ एसडीएमओ रुमी मण्डलसँग पुलिस प्रशासन एवं स्वास्थ्य विभागको तालमेल विषयमा बैठक सम्पन्न गरे। उक्त बैठकमा कोभिड-19 को महामारीमा पुलिस प्रशासनद्वारा के कस्तो सहयोग प्रदान गर्न सकिन्छ भन्ने विषयमा चर्चा परिचर्चा गरिएको थियो। साथै खरसाङ महकुमा अस्पतालमा तैनात पुलिस कर्मीहरूसँग पनि एएसपी घोषले भेटघाट गरेका थिए।
Actually, as per direction of my department, একটা कोऑर्डिनेशन मीटिंग किया मैंने यहाँ सुपरिटेंडेंट सदर हॉस्पिटल के साथ, ठीक है। बात डिस्कस हुई, यहाँ कुछ दिक्कत है कि नहीं, पुलिस की तरफ से सपोर्ट मिल रहा है कि नहीं, तो इस बारे में।
दार्जिलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्रीले जीटीए क्षेत्रमा कोरोना जाँच केन्द्र भारत सरकारले स्थापित गर्नुपर्ने माग गरेका छन्। तिनले जीटीए क्षेत्रमा अझ धेरै जाँच केन्द्रको जरुरत छ अनि जीटीए प्रशासन अधिक जाँच केन्द्र स्थापना गर्न चाहन्छ भन्दै सांसद राजु विष्टलाई आफ्नो तर्फबाट कालेबुङ अनि दार्जिलिङमा अतिरिक्त जाँच केन्द्र स्थापनाको निम्ति सहयोगको अपेक्षा साँचेको बताएका छन्।
विशेष गरी जीटीए क्षेत्रमा कोभिड-19 कोरोना जाँच केन्द्र स्थापित होस् भन्ने हामी चाहन्छौँ। अनि यो जाँच केन्द्र अहिलेलाई केवल नर्थ बेङ्गल मेडिकल कलेजमा मात्र छ। त्यहाँ भएको कारणले गर्दाखेरि हामी पहाडका जीटीए क्षेत्रका मानिसहरू पनि तल नर्थ बेङ्गल कलेजमा नै निर्भर गर्नु परिराखेको छ। र यो जाँच केन्द्र दार्जिलिङमा, कालिम्पोङमा होस् भन्ने हामी चाहन्छौँ। अनि यो जाँच केन्द्र बनिनुको निम्ति यो कसरी बनिनु पर्ने, कहाँ बनिनु पर्ने, यसको सबै निर्णय लिने क्षमता केवल केन्द्र सरकारकोमा छ। केन्द्र सरकारले मात्र जाँच केन्द्र बनाउनु सक्छ। यस कारणले गर्दाखेरि म माननीय सांसद राजु विष्टज्यूलाई अपिल गर्न चाहन्छु, उहाँले यो विषयमा पहल गरिदिउन्, सम्बन्धित विभाग समक्ष, स्वास्थ्य मन्त्रालय समक्ष कुरा उठाइदिउन् र उहाँको माध्यमद्वारा यहाँनिर जाँच केन्द्र स्थापित होस् भन्ने हामी चाहन्छौँ। किनभनेदेखि यो जाँच केन्द्र अघि नै मैले भनिहालेँ, बनाउने निर्णय लिने अधिकार केवल केन्द्र सरकारकोमा छ। अनि जुन चाहिँ यो स्याम्पल किट छ, स्याम्पल किट पनि त्यो जाँच गर्ने किट पनि दिने क्षमता केवल केन्द्र सरकारकोमा मात्र छ। यस कारणले गर्दाखेरि अहिलेलाई हेर्नुहोस्, यो पटक्कै राजनीति गर्ने समय होइन। अहिले सबै हामी वैश्विक महामारीको चपेटमा छौँ र हामी सबै एक भएर लड्नुपर्छ। विधायकले गर्ने काम विधायकले, सांसदले गर्ने काम सांसदले, अनि जिटिएले गर्ने काम जिटिएले गर्नुपर्छ भनेर म यस समय आग्रह गर्न चाहन्छु। अहिलेलाई पहाडमा त्यस्तो प्रकोप छैन भाइरसको। कालिम्पोङमा अहिलेलाई हामीले रिपोर्ट हेर्दाखेरि सबैजना नै कालिम्पोङमा जतिजना पनि क्वारेन्टिनमा थियो, सबैजना नै आइसोलेसनमा जतिजना थियो, उनीहरूको सबैजनाको नै रिपोर्ट नेगेटिभ आइसकेको छ। त्यस कारणले गर्दाखेरि अहिलेलाई अब जसरी जिटिएका अध्यक्ष अनित थापाज्यू कालिम्पोङमा बसेर खटिए, जसरी कालिम्पोङवासीले त्यहाँनिर जुन चाहिँ एकदम जोसमा उहाँहरू खटिए, त्यस कारणले गर्दाखेरि यो भाइरससँग लड्नुको निम्ति हामी धेरथोर सफल बनेका छौँ।
मगरजोङ चिया कमानमा कार्यरत सम्पूर्ण श्रमिक तथा कर्मचारीहरूलाई कोरोना संक्रमणलाई ध्यानमा राखेर मास्क वितरण गरिएको छ। यस चिया कमानमा लकडाउनको निर्देश पालन गर्दै कामकाज सुचारू रूपमा चलिरहेको बताइएको छ। लोवर सोनादा 2 ग्राम पञ्चायत अन्तर्गत लोवर सिडर्स वार्ड नम्बर 5 मा दार्जिलिङ सेवा संस्थानद्वारा आज लगभग 54 विपन्न परिवारमा राहत सामग्री वितरण गरियो। राहत सामग्री वितरण गर्न आएकी संस्थापक शशि योन्जनले यस्तो महामारीको समयमा यसरी आवश्यक परेका परिवारलाई राहत सामग्री वितरण गर्नु पाउँदा खुसी व्यक्त गरेकी छिन्।
हुन त हामी दार्जिलिङबाट, दार्जिलिङ सेवा संस्थाद्वारा यहाँनिर यो सिडरको लोवर डिभिजनमा आइपुगेको छौँ है। हामी हुन त अब यस्तो परेको बेलामा हामी दार्जिलिङ सेवा संस्थालाई जसले पनि पुकारे हामी त्यहाँ पुग्ने नै गर्छौँ, किनकि हामी एउटा एनजिओ है, परेको बेलामा दुःखको घडीमा साथ दिने हाम्रो काम हो। त्यसै कारणले गर्दा यहाँ कतिपय अब त्यस्तै विपन्न परिवारका हाम्रै आफ्नै सन्तानहरू भनौँ यहाँ भएको कारणले गर्दाखेरि आज हामीले यहाँनिर सामानहरू चामलदेखिको लिएर साग सब्जीहरू यसरी लिएर आएको छौँ। र यहाँ आउँदाखेरि हामीले अझै पनि मासतिर सिडर अप्पर सिडरकोहरूले पनि मलाई भन्दै थियो, अहिले भर्खर मात्र पनि भन्दै थियो। त्यही गर्दाखेरि अब दिनु त सबैलाई मनपर्छ, अब के गर्नु परेको बेलामा हाम्रो पनि अब परिपूर्ण त छैन है। हामीलाई पनि जो जतिले पनि दिएका छन् उनीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आज उहाँहरूले आफ्नो घाँसबाट है अलिकति भए पनि छुट्याएर दशांश किसिमले उहाँहरूले पनि दिनुभएको छ। यसको निम्ति विशेष गरिकन म धन्यवाद दिन्छु उहाँहरूलाई जसले चाहिँ यी सामानहरू दिएका छन् है। र अरू त के भन्नु र, अब यत्रो टाढो आएको छौँ परेको घडीमा, अब अहिले यो कोरोना भाइरसको समयमा सबै बन्द छ है, लकडाउन भइराखेको छ। र यसरी नै लकडाउनको समयमा सबैजना घरमै बसिरहेका छन्, कामदाम छैनन् अहिले, अब है भोक मात्रै लाग्छ। अब त्यसबाट यो डिजिजबाट बाँच्नुको निम्ति त खानु त पर्यो नै। अब जहाँ जहाँ छैन त्यसमा चाहिँ अब हामीलाई पुकारे हामी त्यहाँनिर पुगिरहेका छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सीले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पीडीएस राशनमा 2-3 किलोग्राम कम पाएको अभियोगमा शुक्रबार सातली चियाबारीको श्रमिकहरूले राशन डिलर विरुद्ध विक्षोभ प्रदर्शन गरेका थिए। श्रमिकहरूले जनाए अनुसार धेरै लामो समयदेखि लाभार्थीहरूले 1-2 किलोग्राम कम राशन पाइरहेको अहिले आएर खुलासा भएको र यस विषयमा कमानको प्रबन्धन पक्षलाई सोद्धा सप्लाई नै यस्तो रहेको बहाना गरेको श्रमिकहरूले आरोप लगाएका छन्। राशन कम पाएको बारेमा उच्च अधिकारी समक्ष नालिस गरिने स्थानीय बासिन्दाहरू प्रितम चिकबराई, मोहम्मद सकिर अन्सारी र अब्दुल रसिदले जनाएका छन्।
पूरा भारत लॉकडाउन हुआ उस टाइम में सबको राशन यहाँ पर बगान में दिया गया मैनेजर के थ्रू। और कुछ आदमी जो है वो राशन लेने के लिए यहाँ जिसके पास चिट्ठा नहीं था, बगान का चिट्ठा, वो गया ऑफिस में। ऑफिस में उसको राशन का कोई कार्ड नहीं मिला। हम लोग डिजिटल कार्ड लेकर के इस राशन दुकान में आए हैं, फिर भी उस महीना उस हफ्ता का हम लोग को 8 किलो 750 ग्राम राशन नहीं मिला। उसमें बहुत आदमी है, जैसे हम हैं, हम ही को नहीं मिला है 8 किलो 750 ग्राम राशन, इसको नहीं मिला है, ये मलंगी से आया हुआ है, ये उस बार भी घूम के गया और अभी तक वो राशन हम लोग को मिला नहीं है। और चीनी का बात, बीते महीना चीनी 2.5 किलो करके दे रहा था, इसी महीना में शुरू हफ्ता में, तो हम लोग ऑब्जेक्शन किए, 2.5 किलो क्यों मिलेगा। ऑब्जेक्शन करने के बाद में चीनी को बढ़ाया गया, 2.5 किलो ही दिया, फिर बोला गया कि आधा किलो बाद में देंगे। वो चीनी अभी तक हम लोग को नहीं मिला है।
मेरा परिवार का राशन फरवरी महीना से मैंने अलॉटमेंट है सताली टी गार्डन मैनेजर के पास में। मैं बीते 15 दिन से राशन लेने के लिए घूमे फिर रहा हूँ। सताली भी वहाँ पे गया था, उस टाइम में मुझे राशन नहीं दिया गया, बोला कि राशन खत्म हो गया, तुम 15 तारीख को आना। 15 तारीख को जाने के बाद में वहाँ पता चला कि राशन हम लोग 8 नंबर यहाँ पे मिलेगा बोल के। अब यहाँ पे आने के बाद में फरवरी महीने से तो मुझे अपने घर वाला को राशन मिला नहीं। अब मैं राशन आज लेने के लिए आया यहाँ पे, तो हमको बोलता सिर्फ 15 दिन का राशन तुमको मिलेगा, उससे ज़्यादा नहीं मिलेगा। हम बोला कि मेरा बीते 2 महीना का राशन कहाँ है, तो बोलता वो रोज़ 2 महीना का राशन तुम ऑफिस में जाकर पता करो, क्या करो, लेकिन हम नहीं दे पाएगा बोल के बोलता है। तो मेरा 15 दिन के जो पहले के जो राशन मिलना था वो राशन तो मिला ही नहीं, अभी सिर्फ 15 दिन का राशन मिलेगा। तो इसके आगे जो मुझे सरकार द्वारा से जो राशन मिला था मेरे परिवार के लिए, वो राशन कौन खाता है?
আমাদের সাতালি আউট ডিভিশনে দুইটা কন্ট্রোল আছে, যেরকম পাবলিক রেশন বলে আমরা দিতাম এখানে বিটি দত্তা, আর আমাদের ম্যানেজার আন্ডারে এখানে মানে আমাদের আগরওয়াল কাকু উনি দেয় রেশন। কিন্তু অনেক দিন দ্বারা এখানে কি হয় কি 19 প্যাকেটই আটা দেওয়া যায়, কিন্তু পাবলিক জানতো না। এখন লকডাউনের হিসাবে আমরা যখন দেখি, আইসে যখন শুনলাম কেউ বলে কি আমাদের এখানে আজকে যখন এখানে রেশন পাইছে লোক 15 দিনের, তখন 10 প্যাকেট পাইছে আটা আগেবার, ওইবার এখানেও 10 প্যাকেট পাইছে। কিন্তু এ সপ্তাহ যখন রেশন আনতে গেছে তখন ওইখানে 10 প্যাকেট পাইছে বিটি দত্তাতে, এইখানে যখন রেশন আনতে লোক যাচ্ছে ওনাদের কাছে 9 প্যাকেটই পাওয়া যাচ্ছে। তো আমরা এসে এইখানে জিগাইলাম কি দাদা আপনাদের এখানে 9 প্যাকেট কেন, ওইখানে 10 প্যাকেট কেন, রেশন তো গভর্নমেন্ট থেকে ইস্যু আছে, তাহলে আপনারা এটা করতেছেন কেন? যখন 9 কেজি 50 গ্রাম রেশনই হয়, 950 গ্রামের রেশনের প্যাকেট ওইটা এমনি 19 কেজি পাওয়া যায়, 20 প্যাকেট থাকলেই 19 কেজি হয়, কিন্তু আপনি 18 কেজি 50 গ্রামই দিচ্ছেন, এইটা কেন? তো উনার সঙ্গে আমাদের কথা হইলো, এখানে যারা রেশন বাড়তেছে উনার সঙ্গে কথা হলো, তো উনি বললেন কি আমাদের এটা ম্যানেজার থেকেই কম আসতেছে। তো ম্যানেজারের সঙ্গে আমরা কথা বললাম, তো উনি বললেন আমাকে ডিলারশিপ কম দিতেছে। তারপরে উনি ডিলারশিপের নম্বর দিলেন, ডিলারশিপের সঙ্গে যখন কথা বললো উনি বললেন কি আপনি কমপ্লেন করতে পারেন, আমি 20 প্যাকেট করেই আটা দিয়ে পাঠাই। আলিপুরের ওনাদের কোন ডিলারশিপ আছে ওনার নম্বর আছে ওনার কাছে।
देशमा चलिरहेको लकडाउन बीच एकाधिक शैक्षिक केन्द्रका शिक्षक तथा विद्यार्थी वर्गले घरमै बसेर पनि अध्ययन अध्यापनलाई निरन्तरता दिँदै आइरहेका छन्। चाखलाग्दो विषय के छ भने अभिभावक जसले आफ्नो कार्यव्यस्तताको कारण नानीहरूलाई समय दिन सकिरहेका थिएनन्, उनीहरू समेत नानीहरूको पढाइमा समय दिन थालेका छन्। शिक्षक तथा विद्यार्थीहरूले आपसी तालमेल राखेर अध्ययन अध्यापनमा लागि परेको तर्क अघि सार्दै सेन्ट चार्ल्स अङ्ग्रेजी स्कुलका प्राध्यापकले यस वर्षको वार्षिक परीक्षामा विद्यार्थीहरूले उत्कृष्ट अङ्क ल्याउन सक्ने कुरामा विश्वस्त रहेको पनि बताएका छन्। दार्जिलिङ स्थित छोटा कागझोडामा बुद्धास लाइट इन्टरनेसनल एसोसिएसनद्वारा आजदेखि रिलिफ क्याम्प खोलिएको छ। उक्त क्याम्पले विभिन्न स्थानका आवश्यक मानिसहरूलाई सहायता प्रदान गर्ने भएका छन्। यस विषयमा भान्ते पेमाले थप जानकारी दिएका छन्।
र विशेष कुरा के हो भने अहिलेको घडी जुन एउटा कोरोनाले लिएर विश्वव्यापी एउटा आतङ्क फैलिरहेछ, महामारी फैलिरहेछ, त्यसमा अब प्रत्येकलाई नै डर भइरहेछ। र यो समय मानिसहरू आफ्नो घरबाट निस्किन सकेको छैन। र प्रत्येक अहिले हाम्रो सेक्रेटरीले भनेको छ कतिवटा बन्द कमानमा चाहिँ मानिसहरू एकदमै दुःखमा छ अहिले। र बिएलआई जो छ हाम्रो संस्था, यसले चाहिँ मान्छेलाई प्रत्येक मानिसलाई नै दुःखको घडीमा चाहिँ यस्तो सहायताको काम गरिरहेछ, सहयोगको काम गरिरहेछ। योभन्दा अगाडि पनि हामीले स्ट्राइकतिर गरेको र हाम्रो युवा जुन चाहिँ युथहरू उनीहरूले अस्ति लामाहट्टा मङमायातिर गरेको र हामीले सबैजना मेम्बरसँग बसेर सल्लाह गरे, यस्तो भए टुक्रा टुक्रा नगरेर सबैजना मिलेर एक दुई पैसा मिलाएर चाहिँ एउटा ठुलो सामानहरू नै जोगाड गरेर चाहिँ यहाँदेखि नै जुन चाहिँ यो कृपासङ्घको एउटा डाइनिङ हल छ, यसलाई नै अब टेम्पोररी क्याम्प अफिस बनाएर यहाँनिर आज यिनीहरू प्याकिङ हुन्छ, प्याकिङ गरेर चाहिँ जहाँ जहाँ चाहिँ मानिसलाई अति आवश्यक छ यो खानेकुरा, रासनको, दबाई पानीको, त्यहाँको लागि हामी सोच्दैछौँ। र म यो नै भन्छु, एउटा पहाडी एउटा होइन धर्मगुरुको नाताले कि हामीले चाहिँ मान्छेलाई दुःख घडीमा सहायता गर्नुपर्छ, मान्छेको दुःखमा साथमा उठ्नुपर्छ। यो नै एउटा ठुलो मौका हो। हामी जिउँदो हुँदा नै एउटा पुण्य कमाउने व्यावहारिक एउटा एप्रोच भन्छ, यो नै हो। हामीले त्यो खालि धर्मको कुरा गरेर मात्रै हुँदैन, तर मान्छेको दुःखको टाइममा हामी साथमा हुनुपर्छ होइन। र एकजनाले गर्नु सक्दैन, यहाँ चाहिँ प्रत्येक मेम्बर प्रत्येक सदस्यलाई हामी चाहिँ इन्करेज गर्छौँ उहाँहरूलाई कि एकसाथ आयो भने चाहिँ सबैको अलिअलि कन्ट्रिब्युसन एउटा ठुलो काम हुनसक्छ, एकजनाले गर्छु भने नै सक्दैन। र हाम्रो यहाँनिर सदस्यहरू हामीले पैसा उठायौँ होइन, उहाँहरूको सदस्यता उठायौँ, साथै हाम्रो वेल विसरहरू हुन्छ, उहाँले दिएर चाहिँ हामी जग्गा जग्गा अब उठाएर चाहिँ यसरी रासिनहरू थुपार्दैछौँ। र अब जग्गा जग्गाबाट हामीलाई अब रिक्वेस्ट आउँदैछ कि हाम्रो गाउँमा यस्तो दुःख छ, हाम्रो जग्गामा यस्तो दुःख छ, हाम्रो गार्डन होइन लकडाउन भएको छ, अब कतिवटा कुराको एकदमै खाँचो छ, तपाईँहरू आइदिनुहोस् भनेर। र उहाँहरूको यो जुन चाहिँ रिक्वेस्ट छ त्यसलाई रेस्पोन्स गरेर हामी तयार हुँदैछौँ। अब सुरुवात हाम्रो धोत्रेबाट हुन्छ। आज हामी यता पुलिस कार्यालयमा गएर अब पर्मिसन लिन्छौँ, त्यो भएपछि धोत्रेबाट सुरु हुन्छ। त्यस्तै प्रकारले हाम्रो माने डाँडा छ, त्यस्तै प्रकारले अब जहाँ जहाँबाट बिन्ती आउँछ त्यहाँको लागि हामी तयार हुनेछौँ।
विश्वलाई नै चपेटमा ल्याएको कोरोना भाइरसको संक्रमणले बिजनबारी भेगमा जनजीवनलाई हालसम्म निकै प्रभावित पारेको छ भने संक्रमणको खतरा क्षेत्रभरि नपरेको भए तापनि संक्रमणको आशंकालाई मध्यनजर राख्दै खण्ड विकास कार्यालय प्रशासनिक अधिकारीहरू लागि परेका छन्। अर्कोतिर कोरोनाको संक्रमणको खतरालाई मध्यनजर राख्दै स्थानीय पुरानो बिजनबारी महाविद्यालयमा बनिन लागेको क्वारेन्टाइन सेन्टरमा धमाधम काम भइरहेको छ। साथै चाँडै नै यसको निर्माण पूरा हुने पनि निर्माण पक्षले जनाएका छन्।
तपाईँको अहिले क्वारेन्टाइन सेन्टरको लागि अब पेसेन्टहरू राख्नेहरू मोटामोटी भयो, रुमहरू भयो।
हजुर हजुर।
अहिले हामीले उनीहरूलाई टोइलेट बाथरुमहरू गर्दैछौँ है, पानीको कामहरू पनि गर्दैछ यहाँनिर।
हजुर। हजुर।
अन्त अलिअलि अब यो एकदमै जीर्ण अवस्थामा थियो यो पहिला है, यो कलेज चाहिँ अब पुरानो धेरै वर्ष भएको थियो, यो एकदमै खतम अवस्थामा थियो र यसलाई अलिकति मेन्टेनेन्सहरू त गर्नै पर्यो है, निकै अब खर्च लागिहाल्यो।
हजुर हजुर। हजुर।
अन्त अहिले चाहिँ अब बिरामीहरूको लागि हामी यो बाथरुम, टोइलेट है, उनीहरूको सुविधाको लागि उनीहरूको लागि बेडहरू सबै सुविधाहरू अब हामीले यहाँनिर 60वटा बेड चाहिँ अब एकदम रेडी भयो। तपाईँको यतापट्टि हामीले ठुलो हलमा अझै हामीले 10वटा बेडको लागि हामीले अब रुमहरू तयारी गर्दैछौँ है। सायद अब 3 दिन 4 दिनमा हामी सक्छौँ होला यो।
हजुर।
कोभिड-19 को प्रकोपबाट निजात पाउन हाल जताततै गाउँघर अनि वाहनहरूमा पनि सेनिटाइज गर्ने कार्य युद्धस्तरमा चलिरहेको छ। यस्तै सेनिटाइज गरिने कार्य तकदाह ग्लेनबोन समष्टि अन्तर्गत रहेको 6 माइल बजारमा गरिएको जनकल्याण समितिका बिर्जमन राई, गोपाल लावर आदिले जनाएका छन्। दुध सङ्कलन गरेर धजे बस्तीदेखि नागरी फार्ममा बेच्न ल्याउने गरेका सरकुमार दियालीले वैश्विक महामारीको रूपमा फैलिएको कोभिड-19 आफूसम्म आउन नदिन कसरी सतर्कता अपनाएका छन्, यसबारे तिनको मन्तव्य यस प्रकारको रहेको छ।
यो हामी सबैको लडाइँ हो। लडाइँमा निक्लिँदा हात हतियार भेट्नुपर्छ। एक हातमा मेडिसिन पानी, यसमा फिटकेडी छ अनि निम्बु, अनि छातीमा तपाईँ देख्नुहुँदैछ पाती र
के हो दाजु त्यो चाहिँ?
यो तितेपाती यो चाहिँ एउटा भाइरससँग लड्नु सक्ने। अनि यसमा तुलसी पनि छ, अनि तुलसीले पनि भाइरससँग लड्नु सक्छ। त्यसो कारणले एक हातमा भुल्डुङ, एक हातमा मेडिसिन अनि चस्मा र यो मुख छोपेर हिँड्नुमा चाहिँ यो एउटा यो सार्वजनिक यो लडाइँ हो। यो लडाइँमा लड्नको लागि हात हतियार हामी सबै सचेत भई बस्नु होला, सचेत हुनु पर्यो।
हवस् त अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944777।